दर्शकबिन नमस्कार, हामी यति बेला नेपाल स्नेही काखमा रहेका छौँ। नेपाल स्नेही काख एउटा त्यस्तो पवित्र घर, त्यस्तो पवित्र मन्दिर हो जसले बाटोमा कोही पनि मनोरोगी बेसहारा भएर बस्नु नपरोस् भनेर 300 जना भन्दा बढी मनोरोगीलाई राख्नको लागि यति बेला टहरा निर्माण भइरहेको छ यो धापाखेलमा। हामी त्यही स्थानमा रहेका छौँ। यही धापाखेलमा रहेको नेपाली स्नेही काखको टहरा निर्माणलाई चाहिँ तपाईँ हामी सबैजनाको साथ र मायाको खाँचो छ। त्यही साथ र मायाको खाँचोमा मन भएका मनकारी व्यक्तिहरू आएर समय समयमा सहयोग गर्नुहुन्छ। सोही अन्तर्गत आज पनि केही मनकारी सहयोगी भाव राखेर यहाँ आउनुभएको छ। तपाईँले बोर्डमा पनि देखिरहनु भएको छ, दिन दुखीलाई सहयोग गर्ने हाम्रो अभियान भनेर उहाँहरूले एउटा अभियान चाल्नु भएको रहेछ। डाफे युवा समाज परिवार रहेछ। उहाँहरूले चाहिँ नेपाली स्नेही काखमा आश्रितको सहयोगार्थ आर्थिक रकम हस्तान्तरण कार्यक्रम गर्दै हुँदो रहेछ। दर्शकबिन, यही कार्यक्रममा हामी यहाँ रहेका छौँ र मनकारी व्यक्तिहरू आउनुभएको छ। उहाँहरू कहाँबाट आउनुभएको छ भन्ने कुरा मैले भनिसकेँ, तर योभन्दा अगाडि चाहिँ म कार्यक्रममा श्रीनेहाजीलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
हजुर, thank you so much. हजुर, एकदम आराम।
हजुर, आरामै हुनुहुन्छ?
हजुर,
हजुर, आज उहाँहरू आउनुभएको छ सेवाको भावले। तपाईँको संस्था नेपाली स्नेही काख लगायतको बारेमा थोरै अहिलेको अवस्था के छ होइन, यसको बारेमा थोरै जानकारी गराइदिनु। टहरा निर्माणकै स्थानमा छौँ हामी, निर्माण धमाधम भइरहेको रहेछ, दर्शकले देख्न पनि सक्नुहुन्छ, केही भनिदिनु न।
यो हामीले होइन मनोरोगी बाटोमा बेवारिसी हुनुभएको, अल्पत्र पर्नु भएको, कति फोहोरको डुङ्गुरमा होइन खाना खोजिराख्नु भएको, त्यो दिसा पिसाबको बिचमा कति मनोरोगी आफ्नै पिप खानुभएको, कुकुरको मासु खानुभएको, यस्तो बिरामीहरूलाई त हामीले उद्धार गर्दै आएछौँ। हामी सम्पूर्ण नेपाली स्नेही काखलाई चिन्नुहुने सम्पूर्णमा हामी परिचित त छौँ होइन। त्यो सँगसँगै चाहिँ हामीले 300 जना मनोरोगीको फोन आयो, कतिको त एकदम अवस्था नराम्रो भएर होइन हामीलाई ब्याड न्युजहरू पनि सुनेका छौँ भने कतिलाई चाहिँ हामीले तुरुन्तै रेस्क्यु गरेका छौँ। जस्तै गर्भवती महिला हुनुहुन्छ होइन, कति चाहिँ त्यो आफ्नो पिप खाइराख्नु भएको, कुकुरको मासु इमर्जेन्सीहरूलाई चाहिँ हामीले गरे, किनभने त्यहाँ सुत्ने ठाउँ छैन अनि अहिले कोरोनाको टाइममा कोभिड जाँच नगरिकन ल्याउन नमिल्ने भएको कारणले चाहिँ हामीले गर्न पाएको छैनौँ। त्यो भएर चाहिँ छिटोभन्दा छिटो यो 2 महिनाभित्रमा यो बन्यो भने चाहिँ 14 दिन एकतिर राख्न पाइयो हामीले क्वारेन्टाइनमा राखेर, अनि राम्रो स्वस्थ हुनुहुन्छ भने चाहिँ हामीले उतातिर सार्ने भनेर 2 महिनाभित्रमा चाहिँ यो कम्प्लिट गर्ने भनेर चाहिँ हामीले इफोर्ट लगाइरहेछौँ। हामी यसमै नै व्यस्त छौँ। त्यो कारणले चाहिँ छिटोभन्दा छिटो बिरामी, मेरो प्रार्थना अनुसार ईश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ भने चाहिँ भोलि कुनै मनोरोगीलाई नि बाटोमा देख्न नपरोस्। किनभने यो हाम्रो चाहना भने जति हुनुहुन्छ उहाँलाई पनि निको पार्न सकौँ होइन, र अर्को एउटा नयाँ बिरामीलाई चाहिँ ओहो त्यो फोहोरको थुप्रोमा हुनुहुँदो रहेछ होइन, पिप खाइराख्नु भएको रहेछ, त्यो फोहोरको थुप्रोमा खाना खोजिराख्नु भएको रहेछ, त्यही फोहोरको डुङ्गुरमा एउटा बोरा ओढेर सुतिराख्नु भएको छ, यो देख्न नपरोस् के। सकेसम्म 300 जनाकै हाराहारीमा हुँदैन होस् होइन, अर्को एउटा बिरामी मनोरोगी देख्न नपरोस्। हाम्रो प्रार्थना ईश्वरले सुन्नुहुन्छ भने चाहिँ होइन, यदि बाटोमा हुनुहुन्छ भने चाहिँ 300 जना जतिलाई चाहिँ हामीले चाहिँ यहाँ जीवन दिने भनेर सोचेर चाहिँ यहाँ बनाइरहेछौँ होइन। वाइ 300 भन्छ होला होइन, हामीलाई चाहिँ फोन आएको अनुसार चाहिँ हामीले यो क्यालकुलेट गरे हो।
हजुरले भनेको कुरामा मैले थोरै जोड्न चाहेँ। जस्तै नेपाली स्नेही काखले एउटा अनुसन्धान गर्दै गर्दाखेरि को चाहिँ क्रिटिकल अवस्थामा छ भन्दाखेरि 300 जना बढी क्रिटिकल अवस्थामा देख्नु भएर उहाँहरूले चाहिँ मनोरोगीहरूलाई यहाँ ल्याएर उद्धार गरेर राख्नु पर्यो भनेर टहरा निर्माण गर्दै हुनुहुन्छ होइन। टहरा निर्माण गर्दै गर्दाखेरि तपाईँहरूलाई यो अब आर्थिक अवस्था पनि अब होइन विभिन्न खर्चहरू देख्न सकिन्छ, जस्तै अब यहाँका सामग्रीहरू लगायतका अन्य सामग्रीहरू होइन, यसको व्यवस्थापन चाहिँ कसरी गर्दै हुनुहुन्छ, के छ?
सुरुमा कस्तो भयो भने जस्तै सर म्यामहरू सेवा गर्न आइसियो होइन, आज उहाँले दिनुभएको अनुदान चाहिँ हामीले कुनै फलाम किन्यौँ होइन, अति आवश्यक भाटामा उपचार पनि गऱ्यौँ हामीले होइन। ल ढुङ्गा किन है भनेर दिसेको पैसा चाहिँ ढुङ्गा नै किनेर राखिहाल्यौँ कि, फलाम किन है, फलाम यानि सिमेन्टी किन है भनेर राख्यौँ। अहिले हामीलाई चाहिँ त्यो अलिअलि सामान भएको भएर अहिले लकडाउनमा चल्न सजिलो भएको कि, त्यो भएको भएर चाहिँ त्यसरी चाहिँ गरिरहेछौँ। अझै पनि हामीलाई पर्याप्त चाहिँ छैन, अझै 25 लाख जति चाहिँ यहाँ अझै आवश्यक छ होइन। थोपा थोपाले होला, यति बन्दासम्म चाहिँ हामीले कलेक्ट होला भन्ने आशा चाहिँ गरेका छौँ।
पक्कै पनि थोपा थोपा मिलेर समुद्र बन्छ। आज उहाँहरूले पवित्र मनले सेवा गर्नुभयो, भोलि देख्ने अर्कोले गर्नुभयो भने पक्कै पनि टहरा निर्माण हुन्छ र कोही पनि मनोरोगीहरू बाटोमा चाहिँ बेसहारा भएर बसेको देख्नु नपरोस् भन्ने उद्देश्यले उहाँहरू पनि सेवाको भाव राखेर आउनुभएको छ। हामी उहाँहरूमध्ये कसैले प्रतिनिधित्व गरेर बोल्न चाहनुहुन्छ, तर उहाँहरू सबैको नाम चाहिँ सोध्न चाहेँ मैले। यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम साया श्रेष्ठ, म डाफे युवा परिवार समाजबाट।
हजुर, यहाँ?
नमस्ते, म चाहिँ साजन होइन, डाफे युवा समाजको मेम्बर हो म चाहिँ है। हाल चाहिँ म यहाँ जावलाखेलमा बस्छु।
हजुर, यहाँलाई पनि स्वागत छ।
ए हजुर, हस्, धन्यवाद। नमस्ते हजुर, मेरो नाम सन्तोष गिरी हो र म चाहिँ हामी एउटा चाहिँ यो जुन स्नेह काखमा चाहिँ पहिलादेखि नै फलोमा थियौँ र धेरै कुराहरू चाहिँ हेऱ्यौँ, देख्यौँ, बुझ्यौँ र केही समय अगाडि म आफै पनि चाहिँ त्यहाँ गएर बुझेँ अरे र त्यहाँको एकदम क्रिटिकल अवस्था देखेर मलाई पनि भनौँ न साथीहरूसँग चाहिँ साथीहरूको चाहिँ कुरा अनुसार चाहिँ के गरौँ न त भनेर हामी चाहिँ एउटा चाहिँ ग्रुपमा यो हाम्रो डाफे युवा समाज परिवार भनेको चाहिँ हामी एउटा सामाजिक सञ्जालबाट चाहिँ जोडिएका साथीहरू हुनुहुन्छ र यसमा चाहिँ हामी नेपालीहरू विभिन्न देशमा रहनुभएको छ, उहाँहरूसँग हामी चाहिँ एकाअर्कामा चाहिँ एउटा चाहिँ दाजुभाइ होइन, अब एउटा चाहिँ भनौँ न दाजुभाइ दिदीबहिनीको एउटा चाहिँ नजिकको चाहिँ सम्बन्ध चाहिँ रहिरहेको छ र यो सधैँ रहिरहनेछ भन्ने पनि हामीले चाहन्छौँ।
हजुर, अलिक बसेर।
र यसरी नै चाहिँ हामीले एउटा ग्रुपमा चाहिँ सरसल्लाह भइसकेपछि एकचोटि सहयोग त गर्नु परिहाल्छ, हामीले एकचोटि सहयोग गरौँ न त के छ भनेर चाहिँ म बुझ्न गएँ र पछि यहाँ चाहिँ मैले एकदम अवस्थाहरू नाजुक देखिसकेपछि मैले चाहिँ समूहमा गएर चाहिँ साथीहरू दाजुभाइहरूसँग कुरा गरेपछि ल सहयोग गरौँ भनेर हामी एक आपसमा चाहिँ जुट्यौँ र थोरै भए पनि उहाँहरूको जुन चाहिँ एउटा चाहिँ कार्य छ, राम्रो कार्य गरिरहनु भएको छ, त्यसमा चाहिँ सानो भए पनि सहयोग हामीले चाहिँ गर्न सक्छौँ कि भनेर चाहिँ आज हामी यहाँ उपस्थित भएका छौँ। र यो जुन डाफे युवा समाजको हाम्रो चाहिँ मेन चाहिँ हाम्रो अन्जन चामलिङ राई दाई हुनुहुन्छ, उहाँको चाहिँ नेतृत्वले गर्दा नै हामी आज चाहिँ सबैजना एक ठाउँमा छौँ र त्यो सँगसँगै रोसमा गुरुङ भाउजू उहाँ पनि हुनुहुन्छ। उहाँहरूको चाहिँ भनौँ न एउटा चाहिँ मानवता अथवा चाहिँ अरूको अझै हरेक कारणले गर्दा हामी एउटा चाहिँ फ्यामिली जस्तो भएर आजसम्म चाहिँ बसिरहनु पाएको छौँ र यो हामी सधैँ रहिरहन्छौँ। र जुन आज मैले यहाँ माथि चाहिँ देख्नु भएको छ हजुरले, दिनदुखीलाई सहयोग गर्ने हाम्रो अभियान र जुन अभियान छ यो अभियानमा चाहिँ हामी यो डाफे युवा समाज परिवार मात्र होइन, हरेक मनकारी भएका व्यक्तिहरू र समाजसेवीहरूले चाहिँ एकचोटि आएर स्नेह काखमा आएर केही न केही सहयोग गरिदिनुहुन्छ भन्ने आशासहित हामीले चाहिँ एउटा सुरुवात गरेका छौँ र यस सुरुवात सँगसँगै सबै समाजसेवीहरूले चाहिँ एकचोटि स्नेह काखमा आएर यहाँको सबै वस्तुस्थितिहरू बुझेर चाहिँ सहयोग गर्नुहुन्छ भन्ने ठुलो आशा राख्दै म चाहिँ यहाँ अब बिदा हुन्छु। हस्, धन्यवाद।
हजुर, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम विशाल कुमार श्रेष्ठ। म चाहिँ यो डाफे युवा समाज परिवारको सदस्य।
हजुर, जस्तै अब आज उहाँहरू पवित्र मनले सेवा गर्न आउनुभएको छ श्रीनिहाजी होइन, नेपाली स्नेह काख टहरा निर्माण बनिरहेको छ, दर्शकले हेरि पनि रहनु भएको छ। लगायतका नेपाली स्नेह काखमा अहिले 75 जनाभन्दा बढी मनोरोगी अलरेडी हुनुहुन्छ होइन, र सँगसँगै त्योभन्दा बढी चाहिँ अहिले क्रिटिकल अवस्थामा रहेका 300 जना मनोरोगीलाई ल्याउनको लागि तपाईँहरूले कदमहरू चालिरहनु भएको छ। यो कदममा उहाँहरू जस्तै पवित्र मनको साथ आवश्यक छ होइन, अहिले पनि अझै धेरै आवश्यक छ। जस्तै तपाईँले भन्नुभयो अझै 25 लाख जति भयो भने चाहिँ हामीले यो कम्प्लिटली अझै राम्रो स्ट्रङलीसँगले चाहिँ छिटोभन्दा छिटो बिरामीलाई ल्याउन पाउँथ्यौँ, अझै बिरामी बाटोमा बस्नु पर्दैन थियो भनिरहँदाखेरि होइन, यसको लागि तपाईँ अरू कसरी अपिल गर्नुहुन्छ दर्शकलाई?
अब होइन थोपा थोपाले यत्रो त भएको छ, सबैले गरिदिनु नै भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। आज फेरि अर्को एउटा हात जुट्नु भएको छ डाफे युवा समाज परिवार होइन। यो भनेको नेपाली स्नेह काखलाई प्रेम गर्ने व्यक्तिहरूले आफ्नो इच्छा मारेर पनि नेपाली स्नेह काखको दिनदुखी बचोस् है भनेर जुन इफोर्ट लगाइसकेको छ नि, त्यो आशिषले पनि बन्छ कि भन्ने आशा यो होइन। किनभने जसले दिस्या छ त्यो सँगसँगै आशिष पनि दिसेको छ कि त्यहाँको दिनदुखीले न्यानो छत पाओस् होइन, त्यहाँको दिनदुखीले चाहिँ एक छाक मिठो खाना पाओस् भनेर जुन प्रार्थना गर्छ छ, त्यसकै आधारमा त्यही आशिषले नै हामीलाई अलिकति सपोर्ट मिलेको हो। अनि त्यही आशिषले नै सायद जुट्ला भन्ने चाहिँ एउटा आशा छ हामीलाई होइन। नभए भने जुन यो पुरानो टिनहरू जे छ त्यसले बारेर भए पनि जति बनाएको छ त्यतिमा हामी चाहिँ बिरामी राख्न स्टार्ट गरिहाल्छौँ।
हजुर, हामी आर्थिक हस्तान्तरण उहाँहरूले गर्नुहुन्छ, त्योभन्दा अगाडि नेपाली स्नेह काखलाई कसैले सहयोग गर्न चाहनुभयो भने सम्पर्क नम्बर कसरी सहयोग गर्न सक्ने होइन, ब्याङ्क अकाउन्ट नम्बर लगायतका कुराहरू तपाईँले भनिदिनु न।
हजुर, नेपाली स्नेह काखलाई चाहिँ 9860012085 मा कल गरेर चाहिँ होइन नेपाली स्नेह काखको मै आएर बुझ्न सकिन्छ। जस्तै हाम्रो सर आइस्यो होइन, सरले आएर त्यहाँको प्रकृतिलाई बुझ्यो र आज यो दिन आयो, उहाँले सेयर गर्छ्यो होइन। अनि हाम्रो सर के राई भन्छ्यो? हजुर, अन्जन चामलिङ राई सरलाई अनि उहाँको मिसेस होइन,
अन्जन चामलिङ राई हामी फ्यामिली नै हो।
ए फ्यामिली जस डाफे युवा समाज परिवार सम्पूर्णलाई होइन धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै जुट्दा जुट्दा नै थोपा थोपाले चाहिँ हामीले यो बनाउन सकेका छौँ होइन। त्यस्तै गरेर नेपाली स्नेह काखलाई बुझेर चाहिँ हजुरले गर्न चाहिन्छ भने चाहिँ 9860012085 मा कल गरेर आउन सकिन्छ। हामी आभारी छौँ, हजुरहरूको हृदय एकदम ठुलो खोलेर सेवा गर्छ र आज होइन हामीले यो भौतिक संरचना गर्न सकेका छौँ, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो यो डाफे युवा समाजलाई नै मैले धेरै धन्यवाद भन्न सकेँ होइन। यो माथिको स्लोगानले नै मलाई कस्तो मन छोयो कि दिन दुखीको सहयोग गर्ने हाम्रो अभियान होइन, यसले हामीलाई चाहिँ मलाई मन छोएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। नेपाली स्नेही काखलाई बारम्बार हजुरहरूको सहयोग मिलेको छ। अझै सरले त मुठीदानको पनि म अभियान गर्छु होइन, त्यो मुठीदान चाहिँ अझै मलाई कस्तो भने त्यो 3 महिनाको बच्चालाई लिएर खुवाउन नसक्दा मुठीदान बोक्दै होइन माग्दै हिँड्नु परेको थियो कि, अनि त्यो चाहिँ एकदम प्रसाद फिल हुन्थ्यो कि मलाई, किनभने धेरै घरबाट होइन यति यति चामल बटुलेर ल्याएर खुवाउँदाखेरि हुन्छ नि एकदम प्रसाद फिल हुन्थ्यो कि। त्यो कारणले सरले त्यो भनिसिँदा म कस्तो खुसी भएँ होइन। साँच्चै नै मुठीदानले चाहिँ हामीलाई ठुलो सहयोग गरेको छ। त्यो सरको अझै अभियान म स्टप गर्दिनँ भन्छ छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो सम्पूर्ण क्लबको सम्पूर्ण परिवारलाई नै म धन्यवाद भन्न चाहन्छु। हजुर,
हजुर, जस्तै उहाँहरूले अहिले भर्खरै लाइभमा हेरि पनि रहनु भएको छ भन्ने खबर मैले पाएँ। डाफे युवा समाज परिवारले हेर्दै हुनुहुँदो रहेछ। उहाँहरूको अभियान दिन दुखीलाई सहयोग गर्ने हाम्रो अभियान भनेर उहाँले राख्नु भएको छ। हामीले देखेका छौँ मनोरोगी आमाहरू, त्यसै गरी मनोरोगी पुरुषहरूलाई उहाँहरूले यति कष्ट गरेर राखिरहनु भएको छ। उहाँहरूबाट जन्मिएका सन्तान जो साना नानी बाबुहरू छन्, जसलाई चाहिँ आफैलाई थाहा छैन कि मेरा सन्तान यिनीहरू हुन् भनेर, जो आमा छन् मनोरोगी, आमाका पनि सन्तानलाई उहाँले माया गरेर आफ्नै सन्तान सरह माया गरेर राखिरहनु भएको छ। दर्शकबिन, अझै कोही पनि मनोरोगी बाटोमा बेसहारा भएर बस्नु नपरोस् भन्ने उद्देश्यले उहाँले गरिरहनु भएको कार्यक्रममा चाहिँ आज उहाँहरू सेवाको भाव राखेर यहाँ आउनुभएको छ। दर्शकबिन, उहाँहरूको यो सेवाको भावलाई चाहिँ पवित्र मनले हजुर पक्कै पनि उहाँहरूले लाइभमा हेर्दै हुनुहुँदो रहेछ।
उहाँहरूको साउन्ड सुनाउन पाए हुन्थ्यो लाइभमा।
डाफे युवा समाज परिवारले हामीलाई एकदम खुसी लागेको छ। हामीले एकदमै आज हर्षित भएर उहाँहरूले यो रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। यो हस्तान्तरण कार्यक्रममा चाहिँ मैले पनि यो कार्यक्रम सञ्चालन गर्न पाइरहँदा अलिकति खुसी लागेको छ। दर्शकबिन, अब हामी रकम हस्तान्तरण कार्यक्रमतर्फ अगाडि बढ्न चाहन्छौँ र यसको प्रतिनिधित्व कसले गर्नुहुन्छ? हजुर, जस्तै उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ, के कति रकम छ यसको बारेमा पनि थोरै जानकारी गराइदिनु होला र अनि केही कुरा भनिदिनु होला। हजुर, बस्नु दाजु।
हाम्रो डाफे युवा समाज परिवार अन्तर्गत चाहिँ हाम्रो अब यो के अरे दिन दुखीलाई सहयोग गर्ने होइन, सहयोग गर्ने अभियानमा चाहिँ हाम्रो अहिले टोटल 81,000 रकम हामीले जम्मा गरेका छौँ र सो रकम चाहिँ अहिले म यहाँलाई चाहिँ हस्तान्तरण गर्दैछु।
हजुर हजुर,
म्याम पनि आइस न म्याम एकैछिन। हजुर
दर्शकबिन, बाटोमा कोही पनि मनोरोगी बेसहारा भएर बस्नु नपरोस् भनेर उहाँले रकम हस्तान्तरण गर्दै हुनुहुन्छ।
है र रबरै ल्याउनु हुन्छ। यस्तो चाहिँ टोटल हाम्रो डाफे युवा समाज परिवारबाट चाहिँ अन्तर्गत चाहिँ यो अहिले 81,000 रकम टोटल राहत उठेको छ। अनि यही सानो सानो अब सहयोगले नै अब ठुलो हुँदै जाने हो। म अन्तिममा चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण अब कुनै पनि सङ्घ संस्था अथवा व्यक्तिबाट यदि सहयोग गर्न चाहनुहुन्छ भने होइन हाम्रो यो नेपाल स्नेही काखलाई गर्नुहोला, किनभने उहाँको एकदम कन्डिसन नराम्रो हुनुहुन्छ, नराम्रो छ। त्यही भएर चाहिँ अब हामीले चाहिँ यो फर्स्ट सुरुवात हो होइन, हाम्रो यो डाफे युवा समाज परिवार चाहिँ फर्स्ट सुरुवात हो। यस अन्तर्गत चाहिँ हाम्रो अहिले 81,000 जम्मा रकम चाहिँ हामीले सङ्कलन गरेर यहाँलाई हस्तान्तरण गर्दैछु।
हजुर हजुर, thank you so much सम्पूर्णलाई।
धन्यवाद।
बाहिर भइसे जसले हामीलाई लाइभमा पनि हेरिराखेको छ होइन, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न सक्छु, ए चाहन्छु, सरी चाहन्छु। हाम्रो सरहरू जसले चाहिँ नेपाली स्नेही काखलाई यस्तो स्ट्रङ तरिकाले चाहिँ आशिष दिनुभएको छ होइन, स्ट्रङ तरिकाले हामी बिहाइन्डमा छौँ है भनेर उभिसिया छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र एकदमै आशिष लागोस् यो डाफे युवा समाज परिवारलाई, यसले अझै ठुलो मात्रामा, यो त हाम्रो लागि त एकदमै ठुलो हो होइन, अझै हुन्छ नि सबैलाई भ्याओस्, सबै दुखीहरूलाई चाहिँ अँगाल्नलाई भ्याओस्, न्यानोपन दिनलाई भ्याओस् है डाफे युवा समाज परिवारले। अभियसली पनि किनभने यति धेरै दुखीको होइन लपेटमा एउटा चारो जाओस् होइन, यो छिटो न्यानो घर बनोस् जे भनेर हजुरहरूले यो अनुदान गर्स्या छ, त्यसको लागि चाहिँ हामी एकदम आभारी छौँ, नमन गर्छौँ। हाम्रो मैले अहिले भर्खर अरुण भन्छ होइन सर, ए अन्जन सरलाई चाहिँ धेरै धेरै धन्यवाद है।
अन्जन चामलिङ।
अनि हाम्रो सर अरू पनि होइसिन्छ, जो जो होइसिन्छ, मैले चाहिँ नाम नथाहा पाएर मैले सबैको नाम भन्न सकिनँ। अनि स्पेसल्ली हाम्रो सरहरू जो उपस्थित होइसिन्छ, म्यामहरूलाई एकदम नमन गर्न चाहन्छु, किनभने हजुरहरूकै न्यानोपनले मैले बारम्बार भन्छु कि श्री नेहा एकजना, हाम्रो 7जना हाम्रो केशवप्रसाद रिजाल सर हुनुहुन्छ होइन, हामीले मात्रै यो चालेको भए दुई तिनजनालाई मात्र पनि गाह्रोले एकदम गाह्रो गरेर गर्न सक्थ्यौँ होला, तर यो हजुरहरूले हामीलाई साथ दिइसकेको छ, यो न्यानोपन दिइसकेको छ। म 1 रुपियाँ भए पनि नेपाली स्नेही काखलाई है भनेर खुत्रुकेमा जम्मा गरेर नेपाली स्नेही काखसम्म पुऱ्याइसकेको छ र हामीले 75लाई चाहिँ अहिले राहत दिन पाएको छौँ, जीवन दिन, घाँस बाँस कपासका साथ उपचार दिन पाएका छौँ होइन। र अनि आँट पनि गरेका छौँ, 300 जनालाई चाहिँ हामीले जीवन दिन्छौँ भनेर। यो हजुरहरूको साथले हो। हजुरहरूलाई धेरै आशिष लागोस्। Thank you so much यो प्रेमको लागि, यो आशिषको लागि, यो रकमको लागि धेरै धेरै धन्यवाद। Thank you.
हजुर हस्, सम्पूर्णलाई धन्यवाद।
हजुर, अनि हजुरहरू लाइभमा जो जो होइसिन्छ धेरै धेरै धन्यवाद हजुरहरूलाई। हेरिराखेको रहेछ, म चाहिँ हजुरहरूलाई देख्न पाएको छैन, मैले पछाडिपट्टिको क्यामेराले कुरा गरिरहेको छु। Thank you so much हजुरहरूलाई, यसरी चाहिँ त्यति टाढा बसेर पनि हामीलाई सहयोग गर्छ छ। हजुर, ए हजुर, ओहो, ग्रुपै होइसिँदो रहेछ।
हामी यसमा चाहिँ हजुरको लगभग 30-35 जना छौँ, ग्रुप छौँ हामी।
हजुर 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 हजुर, ए हजुर हजुर हजुर, नमस्कार।
ल लिएरै कुरा गर्ने यहाँ यता पनि।
हजुर नमस्कार, thank you so much. हजुर एकदम खुसी लाग्यो। हजुर यो डाफे युवा समाज परिवार हाम्रो सरहरू जो जो आइसकेको छ, उहाँ सँगसँगै नेपाली स्नेही काखलाई हजुरहरूले जुन प्रेम गर्सेको छ यो अपार छ। एकदम धेरै thank you. हजुरहरू होइसिन्छ र यहाँ बसेर दिनदुखीको सेवा गर्न पाएको छु, मेरो परिवारहरूलाई न्यानो माया दिन पाएको छु। एकदम धेरै thank you हजुर, हजुरहरू सम्पूर्णलाई।
Thank you so much.
हजुर thank you. हजुर यसरी साथ दिसेला अनि प्रार्थना हामी हजुरहरूको लागि गर्छौँ। हजुरहरूले चाहिँ सधैँ एकदम प्रेमले उहाँहरूलाई मैले स्याहार्न सकौँ, हजुरहरूले चाहिँ मलाई आशिष दिसेला। हजुर thank you हजुर। र सबैले क्यामेरामा पनि हेर्दैछ यहाँ हाम्रो डाफे युवा
समाज परिवार
समाज परिवारको मेम्बरहरू होइसिन्छ। हजुर सम्पूर्ण ग्रुप च्याटमै आइसकेको रहेछ है। हजुर हजुर, जय नेपाल।
जय नेपाल।
हाम्रो देशमा सधैँ आशिषमय कामहरू भइराखोस्। साँच्ची नै सबैले हाम्रो नेपालीको मन एकदम ठुलो छ, कसैलाई पनि भोको बस्न दिसिन्न भनेर सुनिरहेको थिएँ होइन, तर अहिले सबैको साथले अहिले म हो यो त सत्य हो भन्ने भइरहेछ कि। ए हजुर, रोसमा म्यामलाई पनि धन्यवाद, सम्पूर्णलाई हजुर धेरै धेरै
धेरै धेरै धेरै धन्यवाद उहाँलाई।
Thank विशेष हामीले एकदम पहिलेदेखि नै फलो गरिरहेका थियौँ।
धन्यवाद। हजुर
हामीले के कसरी हुन्छ, हामी पनि केही गर्न सक्छौँ कि भन्ने हाम्रो एकदम ठुलो धारणा थियो। आजको दिनमा आएर हामीले थोरै भए पनि केही सहयोग गर्न पायौँ, त्यसमा एकदम धेरै खुसी लागिरहेको छ र सधैँभरि यसरी नै साथ सपोर्ट गरिरहन पाऊँ भन्ने आशा पनि लागेको छ।
हजुर
कसै पनि गर्ने पनि।
हजुर हजुर, thank you so much. मलाई त अझै होइन यसरी सरहरूलाई देख्दा त कस्तो न्यानोपन आएको थियो, अझै सुनमा सुगन्ध भयो हजुरहरूलाई यसरी लाइभमा कुरा गर्न पाउँदा, देख्न पाउँदा, जिउँदो भगवान्हरूलाई देख्न पाउँदा एकदम खुसी छौँ। Thank you so much. यो सर हजुर हजुर, thank you so much हाम्रो सरलाई होइन, हाम्रो तिनजना सर म्याम, बिहाइन्ड क्यामेरा म्यामहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूलाई धेरै आशिष लागोस्, ईश्वरले हजुरहरूलाई भरिपूर्ण गरिदिनु भयो भने हजुरहरूले यस्तै दुखीहरूलाई नै हेर्सिन्छ। Thank you so much.
हस्, सम्पूर्णलाई धन्यवाद छ।
Thank you,
हजुर thank you. हजुर।
thank you, thank you, नमस्ते।